Guys, welcome back to my channel. आजको भिडियोमा हामी चाहिँ बीएससी सीएसआईटी को चाहिँ इन्ट्रान्स एक्जामको रिजल्ट आइसकेको छ है। अनि हाम्रो चाहिँ कति मार्क्स आएको छ त, स्कोर कार्ड कसरी डाउनलोड गर्ने त, त्यसको बारेमा कुराकानी गर्न लागेको छौँ है। यो भिडियो चाहिँ रातिको 12 बजे सुट हुँदैछ है त। ल ठिक छ, सबभन्दा पहिला यो वेबसाइटमा चाहिँ आउनु होला, लिङ्क तल डिस्क्रिप्सनमा प्रोभाइड गरेर दिनेवाला छु है त। सबभन्दा पहिला चाहिँ तपाईँहरूको चाहिँ इन्ट्रान्स कलमा जानु। इन्ट्रान्स कलमा भनेपछि तपाईँहरूको पहिला चाहिँ बीएससी सीएसआईटी को चाहिँ ओके इन्ट्रान्स कलमा जान। त्यो इन्ट्रान्स कलमा गएपछि चाहिँ तपाईँको यहाँ चाहिँ बीएससी सीएसआईटीमा इन्ट्रान्समा जानु होला है त। म यहाँ चाहिँ जाँदैछु, जस्ट अ सेकेन्ड है त। तपाईँहरूको चाहिँ यसमा क्लिक गर्नु होला। त्यसपछि check your status slash print admit card set priority यसबाटै गर्न सक्नुहुन्छ है त। लेभलमा जाऊँ, प्रोग्राम त सीएसआईटी नै हुने भयो। Contact number, date of birth, voucher number यो तिनटै फिलअप गरेर सर्च your स्ट्याटसमा जानु होला है त। ल म यहाँ चाहिँ पज गर्दैछु है त। प्राइभेसीको कारणले गर्दाखेरि मैले ब्लर गरिदिएको छु है त। Contact number, date of birth र भोचर नम्बर जुन चाहिँ मैले राखिसकेको छु, सर्च your स्ट्याटसमा गएँ है त। ल यहाँ हेर्नु त, फाइनल स्कोर सँगसँगै मेरिटको ऱ्याङ्क पनि आएको छ है त। मार्क्स कति आएको छ त्यो लेखेको छ, ऱ्याङ्क कति छ त्यो पनि लेखेको छ है त। र यो स्कोर कार्ड यहाँ चाहिँ डाउनलोड भन्ने अप्सनमा गएर चाहिँ स्कोर कार्ड चाहिँ डाउनलोड गरेर राख्नु होला है त। पछिसम्म चाहिन्छ है त, बी सेफ है त। यो डाउनलोड गरेको स्कोर कार्ड चाहिँ तपाईँहरू चाहिँ सेफसँग सुरक्षितसँग चाहिँ राख्नु होला त। लास्टसम्म चाहिन्छ है त, र लास्टसम्म हामीलाई चाहिँ चाहिन्छ है त। एडमिसन गर्ने बेलासम्म पनि चाहिन्छ है त। मेक स्योर कि तपाईँहरू चाहिँ राम्रोसँग चाहिँ सेफ राख्नु होला। बेटर टु हजुरहरूले प्रिन्ट आउट गरेर राख्दा हुन्छ है त। तपाईँहरू चाहिँ अहिले केही पनि होइन, प्रिन्ट आउट गरेर कुनै एउटा फाइलमा चाहिँ राख्नु होला भन्न खोजेको है त। यो त भयो तपाईँहरू चाहिँ कति स्कोर आएको छ, कसरी स्कोर कार्ड डाउनलोड गर्ने त्यसको बारेमा भयो। अब चाहिँ तपाईँहरूको प्रायोरिटी फर्मको नोटिस पनि आइसकेको छ। तपाईँलाई त्यो नोटिस चाहिँ देखाइदिन लागे त। त्यो नोटिसमा के के भनेको छ, प्रायोरिटी फर्मको नोटिसमा चाहिँ देखाइदिन लागे। वेबसाइटको नाम चाहिँ त्यही नै छ है त, जुन चाहिँ लिङ्क तल डिस्क्रिप्सनमा प्रोभाइड गरेर दिनेवाला छ। यहाँ चाहिँ तपाईँको प्रायोरिटी फर्म चाहिँ भर्ने है त, जुन चाहिँ तपाईँको यहाँ चाहिँ ओके। ल यो प्रायोरिटी फर्म चाहिँ कसरी भर्ने, के के गर्ने तपाईँहरू चाहिँ डिटेलमा बुझाइदिइहालेँ है त। ल जुन चाहिँ तपाईँहरू यहाँनिर के भनेको छ त भन्दाखेरि चाहिँ सुरुमा चाहिँ तपाईँको यो प्रायोरिटी फर्म जुन चाहिँ 82 को ब्याचको लागि रहेको छ, अहिलेको लागि रहेको छ। पहिला चाहिँ तपाईँको वेबसाइटमा जानु होला। ठिक छ, अघि हामी वेबसाइटमा गएकै छौँ, लिङ्क त ठिकै छ। जुन चाहिँ प्रायोरिटी फर्म चाहिँ भर्नु पर्यो रे, जुन चाहिँ तपाईँहरूको आफूले चाहिँ कुन चाहिँ कलेजमा पढ्न चाहनुहुन्छ त विद्यार्थीहरूले चाहिँ प्रायोरिटी फर्म चाहिँ राख्नुपर्ने हुन्छ। सबैभन्दा पहिला चाहिँ डाउनलोड गर्नु पर्यो के त स्कोर कार्ड भनेर। अघि भर्खरै डाउनलोड गर्न सिकाइसकेको छु, जसमा चाहिँ स्कोर कार्डमा चाहिँ डाउनलोड गर्नुभयो भने चाहिँ खोइ कतातिर गयो, ल ठिक छ, फेरि पनि स्कोर कार्ड डाउनलोड गर्नुभयो भने त्यसमा चाहिँ कति ऱ्याङ्क आएको छ, के अरे स्कोर कति आएको छ, ऱ्याङ्क कति आएको छ, सबै डिटेलमा लेखेको हुन्छ, don't be worry. अनि त्यसपछि चाहिँ तपाईँहरूको चाहिँ कतिवटा क्याम्पस छ, कुन कुन क्याम्पसको नाम कति छ, अनि त्यसको तिनी अनि कोटाहरू कतिवटा छ, सबै यो पोर्टलबाट हेर्न सक्नुहुन्छ। जुन चाहिँ अलरेडी म तपाईँलाई चाहिँ कुन कलेजमा कतिवटा सिट रहेको छ, सँगसँगै चाहिँ कुन कुन क्याम्पसहरू रहेको छ अलरेडी मेरो वेबसाइटमा पनि राखिदिएको छु, लिङ्क तल डिस्क्रिप्सन राखिदिनेवाला छु है त। ल अनि त्यसपछि चाहिँ तपाईँहरूको यो थर्ड वान पोइन्टले के भनेको छ त भन्दाखेरि चाहिँ तपाईँहरूको ऱ्याङ्क चाहिँ मुख्य आधार जुन चाहिँ परीक्षार्थीले आफूले पढ्न लागेको, पढ्ने चाहेको कलेजहरूमा चाहिँ त्यसको बेसिसमा तपाईँहरू चाहिँ चुज गर्नुहोला। त्यसरी चाहिँ प्रायोरिटी फर्म चाहिँ भर्नुहोला। जुन चाहिँ तपाईँहरूको चाहिँ जुन चाहिँ 21मा परीक्षार्थीहरूको जुन चाहिँ विद्यार्थीहरूले भरेका प्राथमिकता क्रम र प्रथम भर्ना सूची जुन चाहिँ डिन कार्यालयले जुन चाहिँ फर्स्ट मेरिट लिस्ट चाहिँ टियुले निकाल्ने है त। र तपाईँहरूको चाहिँ चौथो नम्बर पोइन्टले के भन्छ त भन्दाखेरि, थर्ड वान पोइन्टले के भन्छ त भन्दाखेरि आफूले पढ्न चाहेको कलेजहरूलाई चाहिँ आफूले मानौँ न 10वटा कलेजमा पढ्न चाहनुहुन्छ भने 10वटा कलेजमा सबै चाहिँ फिलअप गर्न पाउनुहुन्छ। म्याक्सिमम् भनेको 20वटा कलेज चाहिँ चुज गर्न पाउने है त।
म्याक्सिमम चाहिँ 20वटा कलेज चाहिँ चुज गर्न पाउने हो। अनि त्यसपछि र्याङ्क र तपाईँहरूको स्कोरको आधारमा चाहिँ तपाईहरुले चाहिँ प्रायोरिटी फर्म चाहिँ सोही अनुसार चाहिँ सल्लाह भर्ना सोही अनुसार भर्न सल्लाह दिइन्छ रे। तपाईहरुको हजुरको र्याङ्क चाहिँ स्कोर कति आएको छ त्यही अनुसार चाहिँ हजुरहरूले चाहिँ प्रायोरिटी फर्म चाहिँ भर्नुहोला भनेको छ है त। अनि पद्म कन्या क्याम्पसमा केटाहरूले भर्न पाइँदैन है त। प्रायोरिटी फर्ममा चाहिँ केटाहरूले चाहिँ पद्म कन्या क्याम्पस चुज गर्न पाइँदैन। प्रायोरिटी फर्म भर्नको लागि तपाईहरुको प्रोडक्ट कार्ड अथवा भौचर कोड चाहिँ चाहिन्छ। यहाँनिर लेखेको छ। प्राथमिकता जुन चाहिँ प्रायोरिटी फर्म भर्न फारम नभरेको विद्यार्थीहरूले चाहिँ एडमिसन गर्न पाइँदैन। यदि हजुरहरूले प्रायोरिटी फर्म भर्नु भएन भने एडमिसन गर्न पाउनुहुन्न है त। त्यही भएर चाहिँ प्रायोरिटी फर्म चाहिँ भर्न अति नै आवश्यकता रहेको छ है त। अनि प्रायोरिटी फर्मको चाहिँ जुन चाहिँ 24 गते भोलि बिहान 10 बजेदेखि फर्म भर्न पाउनुहुन्छ। कार्तिकको 19 के अरे कार्तिकको 29 गते बेलुकाको 5 बजेसम्म चाहिँ फर्म फिलअप गर्न पाउनुहुन्छ। र तपाईहरुको 24 गतेदेखि चाहिँ 29 गतेको बिचमा चाहिँ तपाईहरुको जतिसुकै तपाईहरुले चाहिँ सच्याए पनि हुन्छ है त। जति पटक चाहिँ सच्याउन तलमाथि जतिसुकै गरे पनि हुन्छ है त। र तपाईहरुको चाहिँ सच्याएर सबमिट कन्फर्मेसन गरेर फिक्स गरिनेछ, त्यसलाई नै अन्तिम आधार भनेको जुन चाहिँ लास्ट पटक अन्तिम पटक भनेको चाहिँ लास्टमा चाहिँ जुन चाहिँ तपाईहरु चाहिँ सबमिट गर्नुहुन्छ, कन्फर्मेसन गर्नुहुन्छ, त्यही नै तपाईहरुको चाहिँ त्यही अर्डरमा चाहिँ तपाईहरु चाहिँ चुज गरिन्छ, त्यही अर्डरमा चाहिँ हुन्छ है भनेर भनेको छ है त। अरू त्यस्तो नोटिसमा केही पनि छैन, यो पुरानै नोटिस नै हो। I mean कि पहिलाको ब्याचको पनि यति नै रहेको थियो है त। फेरि पनि तपाईहरु चाहिँ रिपिट गरिदिइहालेँ। सुरुमा भनेको चाहिँ मार्कसिट जुन चाहिँ स्कोर कार्ड डाउनलोड गर्नुपर्ने हुन्छ, जुन चाहिँ अलरेडी तपाईँहरूले डाउनलोड गर्न सिकाइसकेको छु। त्यसमा चाहिँ सेकेन्ड नम्बर पोइन्टले के भनेको छ, कतिवटा कलेजहरू रहेको छ, कुन कुन कलेजहरू रहेको छ, कतिवटा सिट छ, डिटेलमा राखिदिएको छ, जुन चाहिँ मेरो वेबसाइटमा पनि छ, फेसबुक पेजमा पनि पोस्ट गरेको छु। थर्ड वान पोइन्टले के भन्छ भन्दाखेरि आफूले पढ्न चाहेको कलेजहरूकोमा तपाईहरुलाई चाहिँ र्याङ्कको अनुसार चाहिँ तपाईहरुको र्याङ्कको अनुसार चाहिँ हजुरहरूले चाहिँ प्रायोरिटी फर्मको लिस्टमा राख्न सक्नुहुन्छ। चौथो नम्बरमा के भनेको छ त भन्दाखेरि आफ्नो र्याङ्क र स्कोरको अनुसार चाहिँ आफूले चाहिँ उपयुक्त आफूले पढ्न चाहेको कलेजहरूले चाहिँ कलेजहरूको नाम चाहिँ प्रायोरिटी फर्ममा राख्न सक्नुहुन्छ। म्याक्सिमम चाहिँ तपाईँको 20वटा कलेजको नाम राख्न पर्ने हुन्छ। 20वटा थोरै राख्न पनि पाउनुहुन्छ, एउटा कलेज मात्र राख्न पनि पाउनुहुन्छ, दुईवटा राख्न पनि पाउनुहुन्छ, तिनवटा राख्न पनि पाउनुहुन्छ, होइन भने 10वटा राख्न पनि पाउनुहुन्छ, 15वटा पनि राख्न पाइन्छ, 5वटा पनि राख्न पाइन्छ, जतिवटा पनि राख्न पाइन्छ, तर म्याक्सिमम चाहिँ 20वटा राख्ने हो है त। यदि हजुरहरूले चाहिँ प्रायोरिटी फर्म चाहिँ भर्नु भएन भने यहाँनिर लेखेको छ, जुन चाहिँ 7 नम्बरको पोइन्टले के भनेको छ, प्रायोरिटी फर्म भर्नु भएन भने के अरे तपाईँको सरी ओके 7 नम्बरको पोइन्टले के भनेको छ भन्दाखेरि चाहिँ प्रायोरिटी फर्म चाहिँ भर्नु भएन भने हजुरहरूले एडमिसन गर्न पाउनुहुन्न। 6 नम्बरको पोइन्टले के भनेको छ भन्दाखेरि पद्म कन्या क्याम्पस जुन चाहिँ केटाहरूले भर्न पाइँदैन, प्रायोरिटी फर्ममा चाहिँ भर्न पाइँदैन भनेको छ। लास्टको पोइन्टले के भनेको छ त भन्दाखेरि चाहिँ तपाईँको प्रायोरिटी फर्म भर्नको टाइम चाहिँ कार्तिकको 24 गतेदेखि कार्तिकको 29 गतेसम्म रहेको छ, जुन चाहिँ भोलिदेखि फर्म चाहिँ फिलअप गर्न पाउनुहुन्छ है त। यही नै रहेको छ है त। ल मैले चाहिँ डिटेलमा भनिदिइहालेको छु। अनि त्यसपछि केही कन्फ्युजनहरू लाग्यो भने त अभियसली मलाई चाहिँ सोध्न सक्नुहुन्छ। भोलि बिहान चाहिँ तपाईँहरू 11 बजेतिर हामी चाहिँ गुप्ता ट्युटोरियलको युट्युब च्यानलमा लाइभ पनि गर्नेछ। त्यतिखेर पनि तपाईँहरूको चाहिँ प्रायोरिटी फिलअप यति नै रहेको छ, कसरी फिलअप गर्न सक्नुहुन्छ डिटेलमा भनिदिइहालेँ। लाइभ सेसनमा चाहिँ तपाईँहरू चाहिँ कसरी आफ्नो ऱ्याङ्क चाहिँ कति आएको छ त्यो डिटेल चाहिँ चेक कसरी गर्ने त्यो पनि तपाईँहरू चाहिँ भनिदिनेवाला छौँ। सो सी you there है त। So see you in the live session है त गाइज। भोलिको बिहानको 11 बजे हामी चाहिँ लाइभमा भेटौँ है त साथीहरू।